आर्थिक न्युजमा यज्ञराज सिमखाडाको हार्दिक नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो टिभी नेटवर्क। अब खबर सुरु गरौँ। खबरका मुख्य मुख्य शीर्षकहरूबाट। शेयर बजारको आगामी यात्रा फरक कोणबाट हुँदै विश्लेषण भइरहेको। आयो 16 खर्ब 32 अर्ब 83 करोडको संशोधित बजेट पूर्ण पाठसहित। साउन महिनामा कुन वाणिज्य बैङ्कको खुद नाफा कति? भारतसँग विद्युत व्यापार बुटोल गोरखपुर दोस्रो अन्तर्राष्ट्रिय प्रसारण लाइनमा लगानी सम्झौता। महालक्ष्मी विकास बैङ्कको 4,10,000 किता संस्थापक सेयर लिलाम। 753वटै स्थानीय तहबाट सुरु भयो विद्युतीय प्रणालीबाट विद्युत भुक्तानी गर्ने। गोर्खाज फाइनान्सको स्थगित सभा असोज 18 गते हुने, बुक क्लोज कहिले? सुन चाँदीको भाउ सोमबार घट्यो, शुक्रबार कतिमा कारोबार भयो? अब टिआर लोनको समय 90 दिन मात्र। साधना लघुवित्तको 26.32% लाभांश घोषणा, बोनस कति र बोनस सेयर कति? सानिमा my hydro पावरको लाभांश घोषणा, सानिमा क्यापिटलको 25% लाभांश वितरण गर्ने, असोज 25 गते एजिएम। सिनर्जी पावरको 50% हकपत्र सानिमा क्यापिटल बिक्री प्रबन्धक नियुक्त गरियो। तेह्रथुङ पावरको आइपिओ बाँडफाँड रिजल्ट कसरी हेर्ने? नेपाल फाइनान्सको साधारण सभा कहिले हुँदैछ? अपी पावरको आज एजिएम, लगानीकर्तालाई लाभांश घोषणा। अब समाचार विस्तारमा। केही समय लगातार सेयर बजार घट्दो क्रममा छ। बजार सूचक तल झरेको छ। अधिकांश कम्पनीको मूल्य बजार घट्दा बजारको पुँजीकरण पनि तल झरेको छ। करिब 3200 बिन्दुमा पुगिसकेको बजारको करेक्सन यात्रा सुरु भएको हो। अकल्पनीय कारोबारले नाफा बुक गर्नु र त्यही बेला केन्द्रीय बैङ्कको पुँजी बजार विरोधी नीति निर्देशन आउनु बजार घट्नुका मुख्य कारण हुन्। तर करेक्सन यात्रा सुरु भएको पनि लामै समय भइसकेको छ। अब बिस्तारै नेप्सेले उचाइ लिन थालिरहेको छ। यस्तै अरू केही विश्लेषकहरूले भनेर बजार अझै केही समय सुस्त हुन सक्ने बताएका छन्। सरकारले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ बराबरको संशोधित बजेट ल्याएको छ। यसअघिको केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई संशोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याएका हुन्। यसअघिको सरकारले अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बजेट विनिमय गरेको थियो। यस्तै सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री शर्माले संसदमा प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै 7% आर्थिक वृद्धि हुने गरी अनुमान गरेका छन्। चैतभित्र कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराई आर्थिक क्रियाकलापमा विस्तार हुने हुँदा 7% आर्थिक वृद्धि हुन सक्ने अनुमान अर्थमन्त्री शर्माले बताएका छन्। चालु आर्थिक वर्ष 2078/69 को पहिलो महिनामा अधिकांश वाणिज्य बैङ्कहरूले नाफा कमाएका छन्। साउन महिनासम्म नेपाल बैङ्क बाहेक अन्य सबै बैङ्कहरूले खुद नाफा कमाएका छन्। राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ, एक महिनाको अवधिमा सबैभन्दा धेरै नबिल बैङ्कले 61 करोड 9 लाख रुपैयाँ खुद नाफा कमाएको बताइएको छ। नेपाल बैङ्कले भने 1 करोड 1 लाख रुपैयाँ खुद नोक्सान बेहोरेको छ। उता दोस्रो धेरै खुद नाफा कमाउने ग्लोबल आइएमई बैङ्क रहेको छ। यस्तै 48 करोड 46 लाख रुपैयाँ खुद नाफा कमाएको छ। त्यस्तै तेस्रोमा एनआइसी एसिया बैङ्क रहेको छ। 41 करोड 3 लाख रुपैयाँ खुद नाफा कमाएको छ। महालक्ष्मी विकास बैङ्कका केही संस्थापक शेयरधनीले 4,10,133 किता सेयर बिक्री खुल्ला गरेका छन्। बैङ्कबाट केही शेयरधनीले आफ्नो नाममा रहेका 3,58,218, 37,266, 13,755 र 894 किता सेयर बिक्री ल्याएका हुन्। यसमा महालक्ष्मी बैङ्कका संस्थापक शेयरधनी आवेदन दिन पाउनेछन्। सेयर खरिद गर्न इच्छुक व्यक्तिले सूचना सार्वजनिक भएको 35 दिनभित्र बैङ्कको केन्द्रीय कार्यालय दरबार मार्ग काठमाडौँ पुग्ने गरी आवेदन दिनुपर्नेछ। नेपाल र भारतबीच विद्युत व्यापारका लागि बुटोल गोरखपुर 400 केबी दोस्रो अन्तर्राष्ट्रिय प्रसारण लाइन निर्माण लगानी सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वमा रहेको Power Grid Corporation of India Limited बीच संयुक्त लगानी तथा लगानीकर्ता सम्झौता हस्ताक्षर भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा बुधबार भएको कार्यक्रममा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङ र पावर ग्रिडका तर्फबाट कार्यकारी निर्देशक बाइके दीक्षितले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपाल सरकार मन्त्री परिषदको 19 साउनको बैठकले बुटोल गोरखपुर अन्तर्राष्ट्रिय प्रसारण लाइनको भारततर्फको खण्ड निर्माणका लागि सम्झौता गरेको हो। हवस् त, यो सँगै यस खबरको सिलसिला यहीँ सकिन्छ। उज्यालो टिभी नेटवर्क हेर्दै गर्नुहोला। म यज्ञराज सिमकाटालाई बिदा दिनुहोस्। नमस्कार।